हैन। हामीले फर्स्टमा चाहिँ तातो पानीमा पुरै पिल्सायौँ, अहिले चाहिँ पुरै आगोमा।
मैले चाहिँ चियासँग खाँदैछु, हेर्न सक्नुहुन्छ चिया है। कहिले कहिले यस्तो चिया हैन चुस्सा चुस्सा खानु ठिकै हो। प्लेट चाहिँ यस्तो छ हैन, तर माल चाहिँ दामी छ क्या।
मैले चाहिँ केटाहरू बोलाएको छु, दुई तीनजना केटाहरू पनि आउँदैछन्। एकजना हाम्रो भाइ त आइसक्यो, अब दुईजना आउँदैछन्। यो चाहिँ सिधै पहिला चाहिँ छातीमा हानेछन् होइन, यी पुरै दागै छ ढुङ्गा, हेर्न सक्नुहुन्छ कति सफा छ यी होइन। यता हेर्नु यी। अब यसलाई चाहिँ यसरी मसला मैले आठ खालको मसला हालेको छु होइन। मैले चाहिँ फुल फ्राई गर्दैछु यसरी होइन, फुल तेलमा फ्राई हो क्या। यस्तो भइसक्यो, यो फ्राईवाला हो। आज बिहान हाम्रो भाले चाहिँ झनै 3 केजीको भाले चाहिँ कसले मारिदिएछ। अब बिहान आमा उठेर खोरबाट छोडेर चाहिँ चारो दिएको रहेछ होइन, चारो खाएर चाहिँ उतातिर गएको रे। अनि ट्याक्कै भाले चाहिँ मारेछन्। मारेको मारेर फालेको 5 मिनटमा हामीले भेटायौँ र तातो तातै थियो। अब छिमेक भइसकेपछि, घर नजिक भइसकेपछि कहिले उनीहरूको हाम्रोमा आउँछ, कहिले हाम्रो उनीहरूकोमा जान्छ। अनि अब जनावर हो, उसलाई थाहा हुँदैन होइन, अनि तर्साउनु चाहिँ पर्छ, तर्साउनु पर्छ, खेदाउनु पर्छ, तर यसरी मारी नै चाहिँ नहाल्नु पर्ने हो। इनकेस मैले भेटाइहालेँ भने होइन, यो भाले मार्ने मान्छे मैले देखेको भए सिधै यो 3000 को भाले हो अहिलेको रेटमा, मैले 20,000 छिराउँथेँ कि त्यसको सिधै दुईटा मारिदिन्थेँ, त्यसको आँखाकै अगाडि मैले दुईटा त्यसको भाले मारिदिन्थेँ क्या। किनकि यो जनावर हो नि त, यसको दिमाग हुँदैन, बिगार गर्ला होइन। तर यसलाई तर्साएर चाहिँ खेदाउनु पर्छ नि त, कहिले उनीहरूको नि आउँछ, हामीले त मार्दैनौँ त, तर्साएर खेदाउँछौँ। छिमेकमा भइसकेपछि अब जनावर त हो नि, कहिले हाम्रोमा आउँछ उनीहरूको, कहिले हाम्रो उनीहरूकोमा जान्छ। तर यसरी सिधै यत्रो ठुलो भाले मार्न नहुने हो होइन, यो सरासर गलत हो। कहाँ एट्याक गरेर रहेछन् भने यी घाँटीमा क्या, यो घाँटीको भुत्लाहरू नै त चुड्या छ नि, यी घाँटीको भुत्लाहरू पुरै चुडेका छ, सिधै पक्रेर घाँटीमै निमोटेछन् क्या पुरै। यी घाँटी नै लामो न लामो पारिदिएछन्, अनि यो भुत्ला सुत्ला सबै चुडाइदिएछन्, यहाँ घाँटीमा एट्याक गरेछन्। अनि यसलाई त अब रुगाखोकीहरू मात्रै लागेको भए, जस्तै बिमारी भएर मरेको भाले भए चाहिँ पक्कै यसलाई अब फाल्नै पर्थ्यो। अब बिहान आँखैले देखेको चारो खाएर गएको 5 मिनटमा चाहिँ अब मान्छेले मारेर फालिदिएको थियो भनिसकेपछि यसलाई फाल्न पनि सकिएन। अनि मैले चाहिँ के प्लानिङ गर्दैछु भन्दाखेरि अब यसको भित्रको अन्द्रा सन्द्रा मुटु कलेजोहरू सबै फाल्ने, अनि यो खुट्टा सुट्टा फाल्ने, अनि मासु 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 चाहिँ फ्राई गरेर खाने भनिरहेको छु, त्यही प्लानिङ गरिरहेको छु। अब अनि तातो पानी यहाँ तताइरहेको छु। तर के गर्ने गाइस, यसरी चाहिँ नमार्नु पर्ने हो होइन। यसरी तातो पानीमा मैले चोपल्दैछु यसलाई चाहिँ। अब यो बाउ आमाले त छुने कुरै भएन होइन, पोलेको गनाउँछ भने पनि अब उनीहरूलाई चाहिँ ऊ हुन्छ अरे। अनि मैले चाहिँ केटाहरू बोलाएको छु, दुई तीनजना केटाहरू पनि आउँदैछन्। एकजना हाम्रो भाइ त आइसक्यो, अब दुईजना आउँदैछन्। हामी केटा केटा मिलेर चाहिँ खाने प्लानिङ गरिरहेको छौँ यहाँ चाहिँ। यसलाई तातो पानी तताएर, तातो पानीमा यसरी चुपल्ने, अनि सबै यसको भुत्ला फाल्ने, अनि मजाले फेरि आगोमा मासु पोल्ने यसको, अनि मात्रै फेरि उ गर्नुपर्छ। मैले यस तातो पानीमा यसरी तताइरहेको छु पुरै। यो चाहिँ सिधै पहिला चाहिँ छातीमा हानेछन् होइन, यी पुरै दागै छ। ढुङ्गाले ड्याम्मै छातीमा हालेर पुक्लुकै ढालिदिएपछि चाहिँ फेरि हत्ताएर पक्रेर यो घाँटी न्याकेछन्, यत्रो लामो यी यहाँबाट आएको छ, यसरी दागै छ, यो घाँटी न्याकेछन् क्या। ढुङ्गाले झ्याम्मै हान्दाखेरि झ्याम्मै लागेछ, अनि हत्ताएर अब थाहा पाउनुभन्दा पहिला नै अब मारिहाल्ने भनेर चाहिँ यहाँ आएछ। कि यो ढुङ्गाले हाने हुनुपर्छ, ढुङ्गाले नै हाने, यी ठुलो चोट छ यी, यसरी चोट, अनि यहाँ घाँटी यस्तो छ, यी यस्तो छ हालत माकुरी। हामीले फर्स्टमा चाहिँ तातो पानीमा पुरै पिल्सायौँ, अहिले चाहिँ पुरै आगोमा यसको खराउनुको लागि चाहिँ पुरै रहेको भुत्लाहरू चाहिँ यसरी राख्दैछौँ होइन। मल त मलै छ नि।
खतरा माल छ अनि यार। चिरिप्प चियासँग खाने हो, चियासँग दामी हुन्छ। अब के गर्ने, मार्नेले मारिहाल्यो, फाल्न सकिएन। तर यो भालेको ठुलो सराप लाग्नेछ त्यो मान्छेलाई होइन।
काट्न सुरु गरेँ गाइस मैले चाहिँ। घाँटीमा चोट लागेरहेछ फर्स्टमा त। यसलाई खुट्टा अब कुकुरलाई यी पुरै घाँटीमा रगतै जमेछ है। यी यसरी पुरै घाँटी नि मरेर मारेछन् क्या मासला, पुरै घाँटीमा रगतै रगत छ नि यसरी। माचिस छिप्पोट हो कि एक वर्षै होला। भाले गयो। रातो भाले कए कए सुत्केरीलाई खुवाए, सुत्केरीको नाउँमा मैले टाउको उसको खाएँ। हम हम हम। यस्तो सफा गरिदिएछु होइन, खतरा सफा हानिदिएछु है। यसलाई फर्स्टमा पिल्साएर पोलेर अनि धोएर होइन, म चाहिँ एकदम अब सफा आफैले पकायो भने चाहिँ एकदम खतरा सफा नगरिकन उ नै हुँदैन क्या, मलाई चाहिँ चित्तै बुझ्दैन। हेर्न सक्नुहुन्छ कति सफा छ है होइन, यता हेर्नु है यस्तो फिला। म चाहिँ अलिकति सफा नगरी चित्तै बुझ्दैन। यसले कसरी काट्ने, पहिला यसै छिराइदिन। दुई टुक्रा, यो कार्टुन चाहिँ किन राखेको भन्दाखेरि एकछिन भिजे पनि धुनु पर्दैन त, यो त फालिदिँदा हुन्छ होइन, अथवा पोलिदिँदा हुन्छ, त्यही भएर कार्टुन राखिदिएँ मैले चाहिँ। थालहरू नाङ्लोहरू राख्दा त हुन्थ्यो, हुनु त धोइराख्नुपर्छ क्या एकछिन, त्यही भएर। ओ फिला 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 अचानहरू भने जस्तो नभएर नाप्छ नि। सर कति केजी? 3 केजी छ यार मासु त। अब यसलाई अब लोकल मासुको चाहिँ सुप खानुपर्ने, तर के गर्ने गाइस, अब यसलाई चाहिँ यसरी मसला मैले आठ खालको मसला हालेको छु होइन, 8 खालको के के भन्छ, के के हो मसला त के हालिहालेँ होइन। नुन पनि हालेको छु यहीँ। अब यसमा तेलमा फ्राई गर्ने हो, नुन पनि यहीँ छ। केटाहरू छन् छनु त हो त, फिल्म हेरिरहेछन् क्या केटाहरूले। यहाँ एकजना भए भइहाल्छ। अनि के कुकमा म एक्सपर्ट हो नि त। मिक्स गरिसकेँ अब होइन, रेडी भइसक्यो। यस्तो भइसक्यो माल। यो चाहिँ लोकल कुखुराको माल है, फेरि सही हुन्छ। अब हेर्नु होला कसरी म निकाल्छु। मैले चाहिँ यो सानो देउरे किन बसाएँ भन्दाखेरि यो चाहिँ अलिकति पातलो हुन्छ, छिटो तात्छ क्या। छिटो तात्छ भने चाहिँ छिटो पकाउन सजिलो हुन्छ। अब कराईहरूमा चाहिँ अलि मोटो कराई हुन्छ, त्यही भएर अलि ढिलो हुन्छ। यहाँ चाहिँ मैले अब फ्राई गर्ने हो नि त, अनि तेल चाहिँ झ्याम्मै हालिदिने हो क्या, त्यही तेलमै पकाउने हो क्या। मैले चाहिँ त्यति तेल हालिसकेपछि यही तेलमै पाक्ने हो क्या। यो चाहिँ जुन चिकन चाहिँ होइन, सर सर कि झर हाल्दै निकाल्ने, हाल्दै निकाल्ने। यो कुनै फ्राई पनि होइन, झोल त हाल्दै नहाल्ने, फ्राई मात्रै हाल्ने क्या, सर्ट कि सर्ट सर्ट कि सर्ट फ्राई मात्रै हाल्ने। अनि मैले मसलाहरू मिक्स गरिसकेँ नि त, सबै मसलाहरू सबै मिक्स गरिसकेँ। अनि यो तेल चाहिँ अब मजाले तेल तातेपछि सर सर हाल्दै झर्र झर्र निकाल्ने क्या। लोकल कुखुराको मासु खासमा त सुप नै खानुपर्ने थियो होइन, के भने गाइस यहाँ छ अब मासु। मैले चाहिँ फुल फ्राई गर्दैछु यसरी होइन, फुल तेलमा फ्राई हो क्या यो चाहिँ केएफसी स्टाइलको। अब यसमा झोल पनि नहाल्ने, के नहाल्ने, सिधै खाने हो। यहाँ यस्तो भइसक्यो, यो फ्राईवाला हो। अनि बाँकी छ यहाँ, अझै बाँकी छ, यस्तो छ यहाँ बाँकी यति छ। यहाँ नि फ्राई हुँदैछ, यहाँ नि फ्राई भइसक्यो।
फाइनली गाइस मैले चाहिँ 3 केजीको लोकल भाले होइन बनाइसकेँ। अनि टक्कै उसले चाहिँ भातसँग खाँदैछ, मैले चाहिँ चियासँग खाँदैछु। हेर्न सक्नुहुन्छ चिया है। यो चिया खानु पनि नराम्रो चाहिँ होइन, तर अनलिमिटेड चाहिँ खानुहुन्न क्या। अनलिमिटेड अनि स्वास्थ्यलाई हानि हुने तरिकाले चाहिँ खानुहुन्न। कहिले कहिले यस्तो चिया होइन चुस्सा चुस्सा खानु ठिकै हो। हामी रैहरूको त झनै यो कहिले कहिले खानु त ठिकै हो क्या, यसले नराम्रो भनिँदैन। म चाहिँ यस्तै सिटनहरू भयो भने चाहिँ हल्का हल्का थोरै खान्छु, तर जस्तै चियाले त मात्दैन होइन, त्यो तरिकाले चाहिँ खान्न। थोरै ल्याएँ अघि मैले। यो हो नि त माल। प्लेट चाहिँ यस्तो छ होइन, तर माल चाहिँ दामी छ क्या, यो एकै बोर्डको छ।
कि चिया खाने हो तिमी पनि? मैले खासमा यसलाई चाहिँ केएफसी तरिकाले पकाउनु भनेको होइन, तेल हालेर, धेरै तेल हालेर त्यही तेलभित्र चुपलेर चाहिँ पकाउने भनेको थिएँ। त्यही अनुसारले मैले मसला ससला पनि त्यही मासुमा सबै मिक्समा गरेको पकाएँ पनि के मैले होइन, तर 10 मिनट पकाउँदा पनि भित्र नपाक्दो रहेछ। अनि फेरि सानो सानो काटेर फेरि फ्राई गरिदियो। रुगाखोकीले चियामा के हाल्छन् हो? चियालाई क्यान्सल गरेँ गाइस। मैले चाहिँ यो रहर मात्रै हुन्छ क्या, सिटनहरू भयो भने खाउँ खाउँ लाग्ने होइन, तर मनै परेन, अलिकति मात्रै खाएँ मैले, थोरै। यो क्यान्सल गरेँ मैले चाहिँ। अब भात खाने भनिरहेको छु, भात र यो के अरे फ्राई चाहिँ राम्रो होला कि, यहाँ त तेलै तेल छ कि, यसरी हाल्दाखेरि चाहिँ राम्रो होला। अलि नुन लागेन कि अब।
ल गाइस, आजको मेरो भिडियो नि यहीँ इन्ड गर्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। अब केटा मान्छे त होइन, अब कुक गर्न चाहिँ 100% आउँदैन, दुःख सुख पकाउनु त अब मसला ससलाहरू सबै भए त राम्रै पकाउँछु, पकाउनु चाहिँ म पनि, किनकि विदेशमा नि मैले पकाएकै हो खाना होइन, मजाले नै। तर अब यहाँ गाउँघरमा भने जस्तो सबै मसलाहरू हुँदैन नि त, अनि त्यही कारणले पनि तर स्वादिष्टै पकाउँछु ठिक ठिकै। अनि आजको मेरो भिडियो चाहिँ यही इन्ड गर्छु। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। Please don't forget for subscribe my YouTube and like comment share also. And if you have your YouTube channel, you can send me link in my Facebook and my TikTok. Now is Facebook ban, maybe open few days. Guys, see you next video. Bye bye. दुईटा भिडियो साथीहरू राति बाक्लिसेको।